यस म्युजियमभित्र हामी आइसकेपछि यस्तो पुरानो गाडीहरू पनि हामी यहाँ देख्न सक्छौँ। सङ्ग्रहालयभित्र भएका ऐतिहासिक पौराणिक कुराहरूलाई यहाँहरू समक्ष मैले देखाउने कोसिस गरिरहेको छु। यस म्युजियमभित्र हामी आइसकेपछि यस्तो पुरानो गाडीहरू पनि हामी यहाँ देख्न सक्छौँ। श्री ३ महारज चन्द्र शम्शेरले आफ्नो धर्मपत्नीको लागि उपहार दिन भारतमा बनाई नेपालमा भित्राइएको यो गाडी यस्तो रहेको छ। यो पनि यहाँहरूले यो अवलोकन गर्न सक्नुहुनेछ। उहिलेको गाडीको पाङ्रा पनि यस्तो खालको, पछाडि यहाँ 51 नम्बर, यो गाडीको नम्बर चाहिँ 51 नम्बर रहेछ। यसलाई यसरी जग्लाएर उचालेर राखिएको छ। यस सङ्ग्रहालयभित्र हामी आइसकेपछि अत्यन्तै लोभलाग्दोसँगले फुलेका फुलहरू पनि रहेका छन्। यहाँ लालुपाते फुल असाध्यै लोभलाग्दोसँगले फुलेको हामी देख्न सक्छौँ। यहाँ श्री ५ चन्द्र शम्शेरले आफ्नो धर्मपत्नीलाई उपहार दिएको गाडीलाई यसरी राखिएको छ। यहाँ अर्को बिल्डिङतिर म जाँदैछु। बौद्ध आर्ट्स ग्यालरी भनेर यहाँ लेखिएको छ। म यस बौद्ध आर्ट्स ग्यालरीभित्र के के रहेका छन् ती कुराहरू पनि म देखाउनेछु। र अब म बौद्ध आर्ट ग्यालरीतिर जाँदैछु। हामी बौद्ध आर्ट्स ग्यालरीभित्र प्रवेश गर्ने बित्तिकै यहाँ भित्तामा यसरी सूचना लेखिएको छ। हामी ठुलो ताँबोको गाग्री पनि यहाँ देख्न सक्छौँ भने यहाँ भित्तामा यी पुराना कुराहरू पनि यसरी लेखेर राखिएको छ। तराई कक्ष भनेर यहाँ लेखिएको छ। यी कुराहरू कुन कुन क्षेत्रमा रहेका छन्, कहाँ कहाँ रहेका छन् र कुन कुन ठाउँमा रहेका छन् ती परिचयसहित उल्लेख गरेर यहाँ भित्तामा यसरी लेखिएको छ। यो बुद्ध आर्ट्स ग्यालरी भित्र हामी आइसकेपछि यो कुराहरू यसरी देख्न पाउँछौँ। सिद्धार्थ गौतम बुद्धको जन्म स्थानलाई सङ्केत गर्ने भनेर लेखिएको छ। पुराना पुराना चिजहरू या माना पाथीहरू पनि यहाँ यसरी रहेको छ। यो पाथीहरू त हामीले गाउँघरमा एकदम धेरै प्रयोग गरेको, अहिले पनि हाम्रोतिर त अझै पनि छ यो।
भैरवको ठुलो मकुण्डो यसरी सजाएर राखिएको छ यहाँ। अहिलेको दृश्यमा मैले यहाँहरूलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 13 छाउनी स्थित हाम्रो यो राष्ट्रिय सङ्ग्रहालयमा आएर यस राष्ट्रिय सङ्ग्रहालयभित्र के के कुराहरू रहेका छन् र यस सङ्ग्रहालयभित्र आइसकेपछि हामी के के कुराहरू यस ठाउँमा देख्न पाउँछौँ, हेर्न पाउँछौँ, ती कुराहरूलाई सम्भव भएसम्मको जानकारी यहाँहरूलाई म गराउँदैछु। र यो भिडियो अलिकति लामो हुनसक्छ र यो भिडियो अलिकति लामो भए तापनि यस सङ्ग्रहालयभित्र भएका दृश्य अनि सङ्ग्रहालयभित्र भएका ऐतिहासिक पौराणिक कुराहरूलाई यहाँहरू समक्ष मैले देखाउने कोसिस गरिरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। स्वयम्भूनाथको बारेमा पनि यहाँ यसरी नक्सा बनाएर यसरी राखिएको छ। र यो सङ्ग्रहालयको छेउमा यो पुराना ढुङ्गे धाराहरू पनि यहाँ रहेका छन्। यहाँहरूले पनि यो देख्न सक्नुहुनेछ। यो